विश्वभरि रहनुभएका प्रभुका अति नै प्रिय जनहरूमा यो समय आज फेरि पनि तपाईँहरूको माझमा भोइस अफ फेथ टिभी डेनमार्कबाट तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। म इजिकेल बस्नेत अनि यहाँहरूको माझमा अति नै प्रभुको शक्तिशाली दास प्रभुको छोरासँग बात गर्नका लागि म तयारी भइसकेको छु अनि उपस्थिति भइसकेको छौँ हामी। अनि साँच्ची नै उहाँले आफैलाई चाहिँ प्रेजेन्ट गर्दाखेरि साँच्ची नै एउटा सानो ब्रदर अथवा सानो भाइको रूपमा प्रस्तुत गर्नुहुन्छ, तर उहाँको कार्यहरू चाहिँ अति नै ठुलोहरू छ अनि प्र्याक्टिकल कार्यहरूमा उहाँ एकदमै ठुलो कार्य गर्नुहुन्छ। अनि तर प्रभुको नजरमा अनि विश्वासीको नजरमा आफूलाई सानो भाइको रूपमा प्रस्तुत गर्नुहुने हाम्रो आदरणीय पास्टर ज्यूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ यो समय।
हजुर, जय मसीह, जय मसीह। धेरै धन्यवाद। यसरी तपाईँले म पास्टर दिल मगर काठमाडौँदेखि तपाईँहरूको बिचमा यसरी यो अनलाइनको माध्यमबाट स्वागत गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। अनि आफ्नो परिचय पनि राखिसक्नु भएको छ। अनि तपाईँ चाहिँ एकदमै मिठो स्वरको धनी पनि हुनुहुन्छ अनि तपाईँको आवाजमा चाहिँ एक प्रकारको मिठासपन अनि म सुन्दछु। सायद संसारभरिका विश्वभरिका प्रभुका जनहरूले पनि तपाईँको आवाज, परमेश्वरले दिनुभएको आवाजमा पक्कै नै लट्ठै छन्। यहाँलाई अब म प्रश्न गर्न चाहेँ। पहिलो प्रश्न चाहिँ यहाँको प्रभु येशू ख्रीष्टलाई पहिलो कसरी पाउनुभयो भन्ने विषयलाई चाहिँ लिएर अलिकति छोटकरीमा तपाईँले राखिदिनु भयो भने अति नै सुन्दर हुने थियो यो समय।
हुन्छ, धन्यवाद प्रश्नको लागि। म चाहिँ मेरो बुवा चाहिँ मगर, मेरो आमा चाहिँ शेर्पा हुनुहुन्छ र मेरो घर चाहिँ सिन्धुपाल्चोक भनेको चाहिँ ठ्याक्कै नेपालको र चाइनाको बोर्डर, टिबेटको बोर्डर नजिकै पर्छ। र म सानोदेखि नै बुद्धिस्ट परिवारमै हुर्किरहेको र बुद्धिस्ट परिवारबाट नै हुर्किरहेको एउटा बालक थिएँ। र मैले चाहिँ 17 वर्षको उमेरमा मेरो मम्मी जो चाहिँ साउदी अरबमा काम गर्नुहुन्थ्यो र उहाँले साउदी अरबमा बसेर सुसमाचार सुनेर प्रभुलाई ग्रहण गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अनि उहाँले त्यति बेला चाहिँ त्यो टेप रेकर्डर, त्यतिखेर टेप रेकर्डर क्यासेट चक्का हुन्थ्यो, सुसमाचार रेकर्ड गरेर पठाउनु भएछ।
हजुर
अनि त्यस पश्चात अनि हामीले त्यो टेप रेकर्डर सुनेर अनि म चाहिँ सिधै मण्डली कहाँनिर छ भनेर हाम्रो घरदेखि लगभग 7 किलोमिटर तल एउटा मण्डली रहेछ, अनि मण्डलीमा पुगेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यही दिनमा नै मैले येशू ख्रीष्टलाई जब मण्डलीभित्र पुगेँ अनि मैले चाहिँ लागिरहेको थियो, पहिला पहिला फिल्महरूमा देखिरहेको ठुलो ठुलो बिल्डिङ हुन्छ होला, मैनबत्ती बालिरहेको, येशू ख्रीष्टको क्रुस टाँगेको के अरे मूर्तिहरू हुन्छ होला भनेर सोचेको थिएँ। तर वास्तवमा एउटा साधारण ढुङ्गा र माटोले बनेको घरमा मानिसहरू रुँदै कराउँदै आराधना गरिरहेको बेलामा पुगिरहेको थिएँ म।
हजुर
अनि त्यतिखेर म पनि त्यो मण्डलीभित्र प्रवेश गरेँ। अनि म आराधना गर्दै गर्दाखेरि भित्र प्रवेश गर्ने मौका पाएँ। म त्यो मण्डलीभित्र प्रवेश गर्ने बित्तिकै मेरो आँखाबाट आँसुहरू झऱ्यो।
हजुर
अनि मैले त्यही दिनमा नै त्यो प्रभुलाई चाहिँ आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ।
हजुर
अनि मैले त्यो मण्डलीको कुनामा एउटा गिटार राखिरहेको देखेँ, बजाउने मान्छे छैन रहेछ त्यो गाउँको चर्चमा।
हजुर हजुर
अनि मैले त्यो गिटार तानेँ, अनि त्यसपछि त्यो ट्युनिङहरू मिलाएर मैले सँगसँगै गिटार बजाउन थालेँ।
हजुर हजुर।
अर्को हप्तादेखि मलाई सिधै पास्टरले लगेर क्वायर टिममा राखिदिनु भयो।
आमेन।
त्यहाँदेखि मेरो विश्वासको दौड सुरु भयो।
एकदमै।
मैले विश्वास गरेको चाहिँ लगभग 2006मा मैले प्रभुलाई विश्वास गर्ने मौका पाएँ, लगभग 14 वर्ष अगाडि।
हजुर हजुर
अनि त्यस पश्चात त्यतिखेर म भर्खर भर्खर 17 वर्ष पुगेको थिएँ। अनि त्यस पश्चात चाहिँ अनि लगभग 14 वर्ष भयो भनौँ न।
हजुर
तर सेवकाईमा चाहिँ सेवकाई सुरु गरेको चाहिँ अहिले 13 वर्ष पुरा हुँदैछ।
हजुर। हुन्छ, यहाँलाई धेरै धन्यवाद। अनि अब हामी सरस्वती तपाईँको गिफ्ट, तपाईँको वरदानको विषयमा हामी गफ गर्नेछौँ आज विशेष गरी। साँच्ची नै तपाईँले यहाँ स्क्रिनमा ब्याकमा देखिराख्नु भएको छ होला, अनि मैले केही फोटोहरू हालेको छु ताकि सबैलाई हामीलाई याद होस् भनेर। आज तपाईँले क्रिस्चियन जगतमा एउटा चर्चको निर्माण कार्यको साथसाथै तपाईँले ख्रीष्टको शरीरको निर्माण कार्य पनि मानिसहरूको हृदयमा अनि ख्रीष्टलाई प्रज्वलित गर्ने कुराहरू पनि सँगसँगै गरिराख्नु भएको छ। अनि यो कार्य चाहिँ तपाईँलाई कसरी प्रेरित भयो अथवा प्रेरणा कसरी भयो कि तपाईँ यो कार्यमा लाग्नुभयो?
विशेष चाहिँ अब पहिलो शताब्दीको क्रिस्चियनहरूले पनि त्यो रिसर्च मेरो अध्ययनमा चाहिँ पहिलो शताब्दीको क्रिस्चियनले एउटै काम गरेको रहेछ। त्यो काम चाहिँ रहेछ समाजलाई उनीहरूले इम्प्याक्ट गर्ने काम गरेको रहेछ। उनीहरूले इम्प्याक्ट आफ्नो समाजलाई चाहिँ आफ्नो इम्प्याक्ट गर्नु सक्ने कामहरू उनीहरूले गरेको रहेछ। अनि मलाई चाहिँ के लाग्छ भने सुसमाचार प्रचार चाहिँ हामीले पर्चा बोकेर ढोका ढोकामा बाँडेर हिँडेर मात्रै सुसमाचार प्रचार हुँदैन।
हजुर
अनि म चाहिँ भन्छु अहिले नेपालको नियम अनुसार व्यक्तिगत रूपमा सुसमाचार प्रचार गर्नु पनि, मुखले व्यक्त गरेर सुसमाचार प्रचार गर्नु पनि अहिले कानुन विपरीत हुन्छ।
हजुर
र विशेष गरी एउटा सेवा र दयाको सुसमाचार, एउटा गिभिङसिप पनि एउटा दयाको सुसमाचार हो भन्ने लागेको कारणले गर्दा
हजुर। आवश्यकमा परेका मानिसहरूलाई अथवा खाँचोमा परेका मानिसहरूलाई घाँस, बाँस र कपास अब जुटाउने कार्यमा तपाईँ जुट्नु भएको छ। अनि यो कार्यमा जुट्दा तपाईँले कस्तो कस्तो समस्याहरू भोग्नु पर्यो?
हुन त संसार विचित्र छ, यहाँनिर असल काम गर्नेलाई मानिसले गलत नजरले हेर्ने गर्छ होइन।
हजुर
समस्याहरू त विभिन्न समस्याहरू झेलेको छु, आफैले पनि विभिन्न समस्याहरू झेलेको छु। विशेष गरी जस्तै अब म कुनै पनि अर्गनाइजेसन र कुनै पनि मण्डली डिनोमिनेसन अन्तर्गत काम गर्ने मान्छे होइन, म स्वतन्त्र सेवकाई गर्ने मान्छेहरू हो।
हजुर हजुर
र प्रार्थनासहित मैले फेसबुकमा राखेको र तपाईँ हामी जस्तो धेरै मित्रहरूलाई म म्यासेजहरू गर्छु र उहाँहरूले चाहिँ हामीलाई सहयोगहरू पठाइदिनुहुन्छ। त्यो कलेक्सन गरेर थोरै थोरै पैसाहरू कलेक्सन गरेर हामी त्यसरी विभिन्न ठाउँहरूमा समस्या परेको मानिसहरूको बिचमा हामी पुग्ने गर्दछौँ। त्यसमा विभिन्न किसिमको समस्याहरू आउँछ, नआउने होइन। मेन समस्या भनेको त अब आर्थिक समस्या हुन्छ कतिपयचोटि, अनि अर्को चाहिँ अब हामी काम गर्दा गर्दै पनि कतिपयचोटि हरेस खाने किसिमको कुराहरू हुनसक्छ।
हजुर
त्यो चाहिँ अब हामीलाई विभिन्न किसिमको आरोप लगाइन्छ, यसले चाहिँ विदेशीसँग पैसा उठाएर खायो भन्ने कुराहरू पनि चाहिँ भोगेको छु।
हजुर।
विशेष गरी अब हामीले मण्डलीभित्र मात्र होइन, जस्तै विगत केही समय अगाडि सिन्धुपाल्चोक जिल्लामा चाहिँ ठुलो भीषण बाढी पहिरो गयो, अनि पहिरो गयो, हामीले त्यस ठाउँमा धेरैजनालाई हामीले सहयोग गर्ने मौका पायौँ। तर लगभग लगभग दुईवटा ठाउँ गरेर दुईवटा ठाउँमा पहिरोहरू गएको थियो। दुईवटा ठाउँमा हामीले लत्ता कपडादेखि लिएर त्यहाँनिर चाहिँ तपाईँको रासनदेखि लिएर ओढ्ने ओछ्याउनदेखि लिएर हरेक कुराहरू अब हामीले व्यवस्था गर्नु पायौँ। हामीले क्रिस्चियनलाई मात्रै होइन कि समस्यामा परेका सबैलाई सक्दो सहयोग गरिरहेका छौँ।
यहाँलाई धेरै धन्यवाद। साँच्चै नै असाध्यै राम्रो कार्यमा जुट्नु भएको छ। अनि साँच्चै नै क्रिस्चियनलाई मात्रै दुःख पर्दैन, तर सारा मानिस जातिलाई नै दुःख पर्छ भन्ने एउटा सन्देशको साथ। अनि विशेष तपाईँले गर्दै गर्नुभएको कार्य केही वर्ष नभनौँ केही महिना अगाडि तपाईँले सुरुवात गर्नुभएको मण्डली मानिसहरू बिचमा राख्नुभएको प्रार्थनाको विषयलाई तपाईँले एउटा माइटी मिराकलको काम जस्तै गरेर चाहिँ एउटा बिरामी प्रार्थना गर्दाखेरि चङ्गाई भएको स्वरूपै तपाईँले मण्डलीहरू निर्माण गरिसक्नु भएको छ।
जुन कामहरू मैले आजसम्म गरिरहेको छु त्यो चाहिँ प्रभुको अनुग्रह र उहाँकै मिराकल नै हो भन्न रुचाउँछु म।
हजुर
किनभने हामी विशेष गरी अहिले हामी काठमाडौँमा जुन ठाउँमा जुन कोठाभित्र बसेर म बोल्दैछु, तपाईँले म विशेष गरी हामी भूकम्प 2072 सालमा नेपालमा ठुलो भूकम्प आएको थियो र भूकम्पबाट प्रभावित भएर हामीले घर जग्गा जमिन सबै कुराहरू त्यागेर चाहिँ हामी सिन्धुपाल्चोकदेखि काठमाडौँ आयौँ र काठमाडौँ आएर हामी यहाँनिर नजिकै एउटा जग्गा जमिन भाडामा लिएर हामी चाहिँ जस्ता र बाँसको टहरा झुप्रो घरहरू बनाएर बसिरहेका थियौँ है।
हजुर
इन्डियामा चाहिँ त्यसलाई झुपरपट्टि भन्दो रहेछ, अनि त्यस्तो बनाएर बसिरहेका थियौँ, एउटा शिविर होइन बनाएर बसिरहेका थियौँ। अनि हाम्रो 5 वर्ष जमिनको अर्काको जग्गामा बस्दाखेरि हाम्रो एग्रिमेन्ट सके पछाडि अनि हामीले फेरि नयाँ ठाउँमा हामी सर्नुपर्ने भयो र हामीले नयाँ ठाउँहरू फेरि पनि एग्रिमेन्ट गऱ्यौँ 5 वर्षको लागि र नयाँ ठाउँमा फेरि पनि कन्स्ट्रक्सन सबै गर्नुपर्ने भएको हुँदाखेरि अब हामी त्यो जस्ता र बाँसको टहरोमा बस्दा बस्दा 5 वर्षदेखि अलिकति छुँदा पनि कराउने थर्किने, अब चिसोमा धेरै चिसो हुने तातोमा धेरै तातो हुने, अनि त्यो ठाउँमा बस्दा बस्दा अलिकति वाक्क पनि लागिरहेको थियो।
हजुर।
अनि अब प्रभु योभन्दा अलिकति बेस्ट हामीलाई चाहियो भनेर हामीले प्रार्थना गरिरहेका थियौँ। हामीसँग केही पनि थिएन, हामी मण्डली पनि धेरै नभएको कारणले गर्दाखेरि अब त्यसरी देश विदेश अनि देशमा रहेका धेरै पास्टरहरूले इन्डियादेखि अनि दुबई, कुवेत, कतार, मलेसियामा रहेका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई भेटीहरू पठाउनु भएर हामीले 28 दिनभित्रमा करिब 5 परिवारलाई बस्ने ठाउँ र मण्डली भवन निर्माण गरेर हामी 28 दिनभित्रमा नयाँ ठाउँमा सिफ्ट हुन सक्यौँ। र अहिले भर्खरै हामीले फेरि अर्को 5 परिवारको निम्ति पनि तयार गरिसकेका छौँ। अनि 2 परिवार आएर बसी पनि सक्नु भएको छ र अहिले हामी यहाँनिर 7 परिवार सङ्गति गरिरहेका छौँ। यहीँ नै बस्छौँ, हाम्रो मण्डली पनि यहीँ नै नजिकै छ। यसरी प्रभुको अनुग्रह र उहाँको मिराकल्सबाट यो कुरा सम्भव भएको छ।
सोसल मिडियाहरूबाट आज यो अन्तिम दिनमा दिनुभएका प्रभुले दिनुभएको यो मिडिया, जुन मिडियाले चाहिँ संसारको अन्त्यसम्म घरमै बसी बसी सेवाकाई गर्न सकिन्छ, त्यो मिडियालाई प्रशस्त रूपमा हामीले चलाउनु पर्छ। आज कतिको गलत धारणा पनि छ मिडियाको लाई लिएर, तर नबुझेको कारणले गर्दा पनि हुनसक्छ। तर मिडियालाई तपाईँले जुन प्रकारले परमेश्वरको महिमाको लागि चलाइराख्नु भएको छ, it is wonderful होइन। तपाईँले गरेका हरेक कुराहरू कुनै पनि छिपेका छैनन्, जगतले देखेको छ। अनि धेरै व्यक्तिहरू, यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ तपाईँलाई पर्सनल्ली सहयोग गर्न चाहन्छन् अथवा आफूसँग परमेश्वरप्रतिको प्रेम देखाउनका लागि अथवा कुनै भेटीहरू उहाँहरूसँग छ तर सही व्यक्तिको ठाउँमा पुर्याउन चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँसँग कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ?
अवश्य पनि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि नेपालभित्र हुनुहुन्छ भने तपाईँले मेरो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि नेपाल बाहिरबाट हुनुहुन्छ भने मेरो फेसबुक छ, दिल बहादुर मगर भनेर चाहिँ तपाईँले फेसबुक त्यहाँमा एड गर्न सक्नुहुन्छ, मेसेन्जर गर्न सक्नुहुन्छ, अथवा वाट्सएप, इमो विभिन्न माध्यमहरू छन्, त्यसमा मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो भेटीहरू प्रभुको राज्यको निम्ति खर्च गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। अनि म यही आह्वान गर्न चाहन्छु विश्वभरि रहनुभएका प्रभुका प्रिय जनहरूलाई, साँच्चै नै आज तपाईँहरू ख्रीष्टको राज्यको वृद्धि कार्यमा अहिले नै यसै समय जुट्न चाहनुहुन्छ भने, अनि साँच्चै नै ख्रीष्टको राज्यको कार्य मात्रै नभएर अनि ख्रीष्टको शरीरको निर्माण कार्यमा एकसाथ एकै मनको भएर जुट्न चाहनुहुन्छ भने साँच्चै नै अहिले पास्टरले दिनुभएका इन्फर्मेसनहरूबाट तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि फोन नम्बर
काठमाडौँको अवस्थामा चाहिँ अब अहिले हामीसँग बस्ने चाहिँ प्राय क्रिस्चियनहरू नै छन्, तर हामीले सुसमाचार गर्ने क्रममा 2010, 11, 12 तिर हामी सिन्धुपाल्चोकको गाउँ गाउँमा सुसमाचार सुनाउँदै हिँड्थ्यौँ। त्यतिखेर चाहिँ हामीले जिजस फिल्महरू देखाउँदै हिँड्थ्यौँ अनि सुसमाचार सुनाएर हिँड्ने क्रममा त्यतिखेर धेरै यस्ता मिराकल्सहरू भएको छ।
हजुर।
एउटा गाउँ थियो, त्यो गाउँमा लगभग 23 जनालाई हामीले एकैचोटि प्रभुमा ग्रहण गराएका थियौँ। र अहिले त्यो गाउँमा मैले सुन्दै थिएँ कि त्यो गाउँमा अहिले 3वटा मण्डलीहरू बनेका छन् अनि अहिले त्यहाँ प्रभुको राज्य वृद्धि भइरहेको छ। अनि लगायत हामी देशको सिन्धुपाल्चोक, मकवानपुर लगायतको विभिन्न ठाउँहरूमा गएर यी दिनहरूमा चाहिँ हामीले अलिकति सुसमाचार भन्दा पनि अब चेला निर्माणको कामहरूमा हामी अगाडि बढिरहेका छौँ र विशेष गरी देशको विभिन्न ठाउँहरूमा गएर चाहिँ हामी चेला बनाउने कामहरू गरिरहेका छौँ। स्वीकार्नुहोस्, म तपाईँहरूकै दाई अनि तपाईँहरूकै भाइ प्रभुमा चाहिँ सानो भाइ पास्टर दिल ताक्लाको स्वरबाट। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस् तपाईँलाई प्रशंसा हो।
यहाँलाई धेरै धन्यवाद। साँच्ची नै तपाईँले एकदमै यो भजन मात्रै गाइराख्नु भएको थिएन, तर यहाँबाट तपाईँले बडो शक्तिशाली सुसमाचार पनि दिइराख्नु भएको थियो। अनि यही कुराहरूमा तपाईँले जो भजन गाउँदा गाइरहेको समयमा अनि यो भजनले भने अनुसारै तपाईँको जीवन चाहिँ एउटा समर्पणको जीवन देखिन्छ, ताकि तपाईँले लगन, एउटा प्रतिबद्धता अनि तपाईँले दिएको वर्ड्सहरू होइन, कसैलाई निर्माण गर्छु भनेर दिएको वर्ड्सहरू अनि साथसाथै तपाईँको लगनशील होइन, अनि एउटा अर्पण गर्ने हृदय चाहिँ अनि हामी देख्छौँ। अनि यो चाहिँ बिल्डअप गर्न तपाईँले कन्टिन्युस दिन चाहिँ कतिको साह्रो पर्छ?
कतिपयचोटि अब साह्रो पर्छ, अब किनभने परिवार सेवकाई सँगसँगै परिवार पनि हुन्छ। मेरो दुईटा छोराहरू, ठुलो ठुलो दुईटा छोराहरू अनि सानो भर्खर अर्को एउटा छोरा पनि छ, तिनवटा बच्चाहरू छन्। अनि कतिपयचोटि परिवारलाई पनि समय दिनुपर्ने परिस्थितिहरू हुन्छ, कतिपयचोटि मण्डली, अनि फेरि धेरै यात्रा गर्नुपर्ने कारणले गर्दाखेरि गाह्रो हुन्छ। तर पनि यो मान्छेमा चाहिँ एउटा गुण के हुनुपर्ने रहेछ, यदि हामीले टाइम म्यानेजमेन्ट चाहिँ राम्रो गर्नु सक्यो भने we can do. प्रभुमा कुनै कुरा असम्भव चाहिँ छैन भन्छु म। प्रभुले मलाई सधैँ शक्ति दिनुहुन्छ र म सधैँ उहाँमा चाहिँ प्रभुमा चाहिँ आनन्दित हुन्छु र यी कुराहरूमा म गर्न एकदमै प्रोत्साहित हुन्छु र गरिरहन्छु।
हजुर, फिलिपी 4:13 अनुसार पनि साँच्ची नै जसले शक्ति दिनुहुन्छ उहाँमा हामी चाहिँ सबै कुराहरू गर्न सक्दछौँ।
आमेन।
अनि साँच्ची नै अब तपाईँलाई अर्को प्रश्नमा जान चाहन्छु।
यस।
अब तपाईँ निर्माण कार्यमा जब जुट्नु भएको छ, पक्कै पनि अघि पनि हामीले यही कुराहरू गरिरहेको थियौँ। हाम्रो शरीर एउटा भए अनुसारै अङ्गहरू धेरै छन् अनि अङ्गहरूले आफ्नो आफ्नो ठाउँमा बसेर विभिन्न कामहरू गर्छ। तर धेरै व्यक्तिहरूको चाहिँ सोच यो हुन्छ कि त्यो अङ्गले अङ्गको बारेमा नबुझेको कारणले गर्दा चाहिँ त्यसले फल्नाले त्यो मात्रै काम गर्छ तर अरू काम गर्दैन भन्ने कुरा देखिन्छ। तर त्यतिकै महत्त्वपूर्ण छ ख्रीष्टको शरीरको निर्माण कार्यमा चाहिँ त्यो अङ्गको त्यति नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँले कसरी प्रश्न गर्न चाहनुहुन्छ यो समय? तपाईँ चाहिँ एउटा जुन फिल्ड मैले देखिरहेको छु, तपाईँलाई परमेश्वरले अलरेडी एउटा अङ्गको रूपमा निर्माण कार्यमा जुटाउनु भएको छ। तपाईँले सोर्स फोर्स होइन, टाइम हरेक कुराहरू प्रयोग गरेर तपाईँले त्यसमा लागिराख्नु भएको छ। त्यो मेरो लागि मैले बाइबललाई बुझेअनुसार it is wonderful. अनि तपाईँ आफै पनि कसरी प्रस्तुत गर्नुहुन्छ यो कुरालाई?
विशेष गरी अवश्य पनि हो, नाकको काम नाकले गर्नुपर्छ, मुखको काम मुखले नै गर्नुपर्छ। यदि हामीले नाकबाट भात खायौँ भने सायद त्यो सर्किन सक्छ। प्रभुले हामीलाई दिनुभएको आफआफ्नो वरदान र आफआफ्नो काम प्रभुले हामीलाई कुन दिइरहनु भएको छ, हाम्रो आफ्नो दर्शन र बोलावट के छ, त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै अगाडि बढ्नुपर्छ। अवश्य पनि म आफै पनि मैले विभिन्न कुराहरू गर्न खोजेँ विगतको दिनहरूमा, यो सेवकाई गर्ने दौरानमा, यो 13 वर्षको दौरानमा मैले विभिन्न कुराहरू गर्न खोजेँ। तर जब प्रभुले, जब मैले यो काम चाहिँ गर्छु, जब यो निर्माणको कामहरू, जब चेला बनाउने कामहरू, मण्डली निर्माणको कामहरू आउँछ, अनि जब कतै दुःख परेकाहरूलाई चाहिँ हामी सहायता गर्ने योजनाहरू हामी प्रभुमा राख्छौँ र प्रभुले यी कुराहरूमा हामीलाई सबै कुराहरू दिनु हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अवश्य पनि प्रभुले दिनुभएका ख्रीष्टको अङ्ग र उहाँले दिनुभएको आफ्नो दान वरदान अनुसार र उहाँले दिनुभएको काम अनुसारको काम हामीले गर्नु अवश्य पनि पर्छ। र
यो समयमा अब पास्टर एल्डरहरू, अब मण्डलीका अग्रजनहरूलाई पनि केही मेसेज तपाईँ के दिन चाहनुहुन्छ?
विशेष गरी संसारभरि छरिरहनुभएका पास्टर अगुवाहरूमा चाहिँ म एउटा सानो पास्टरको तर्फबाट के मेसेज दिन चाहन्छु भने, हामी कतिपयचोटि आज्ञा दिने मानिसहरू मात्रै हुन्छौँ, हामी अरूलाई कमान्ड गर्ने मानिसहरू मात्रै हुन्छौँ, तर आफू चाहिँ भने कमान्ड मात्रै गर्छौँ र आफू चाहिँ केही पनि गर्दैनौँ।
हजुर
र विशेष गरी अब कतिजना वृद्ध भइसक्नुभयो, तपाईँको शरीरले आफ्नो क्षमताले सक्दैन भने ठिकै छ, नत्र यदि तपाईँहरू जवान पास्टर अगुवा लिडर्सहरू हुनुहुन्छ भने गर्नुहोस्, आफै सँगसँगै गर्नुहोस्।
हजुर
नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि हामी ठुलो ओहदामा बस्ने बित्तिकै हामी चाहिँ ठुलो भइहाल्छौँ। पास्टर अगुवा भन्ने बित्तिकै होइन म त कमान्ड गर्ने मान्छे मात्रै हो भने मैले खट्नु पर्दैन भन्ने किसिमको सोचहरू हामी राख्छौँ। म चाहिँ चाइनाको बोर्डर नजिकै बस्ने भएको कारणले गर्दाखेरि हामी पहिला चाइनाको बोर्डरमा बिहानै जाँदाखेरि त्यहाँ चाहिँ उनीहरूको ठुल्ठुलो हाकिमहरू पनि आएर चाइनाबाट चाहिँ मैले यो कुराहरूमा मैले पहिला नै उनीहरू चाइनिजहरूले चाहिँ उनीहरूको के छ भन्दाखेरि पुलिसको चाहिँ नेपालको भन्यो भने डिएसपी सरहको मान्छेले आएर चाहिँ आफ्नो अफिस आफै कुचो लगाउँथे कि उनीहरूले आएर आफै सफा गर्थे।
हजुर हजुर। हजुर।
अनि हामीले सोध्यौँ, अब तिमी त यति ठुलो डिएसपी जस्तो मान्छे हो, किन आफै काम गरेको, अरूलाई लगाउनु भन्दाखेरि होइन, मैले मेरो काम आफै गर्नुपर्छ भनेर उनीहरूले सिकाउँथे।
हजुर।
म त्यहाँदेखि प्रेरित पनि भएँ, त्यही भएर आफै खटिरहेको छु, आफै खटिरहेको छु। आज बिहानसम्म पनि हामी यहाँ धारा बनाउने काममा खटिरहेका छौँ। अहिले पनि भाइहरूले गर्दै हुनुहुन्छ काम, हराइराखेर आएको छु। मेरो फेसबुकमा हिजो भर्खरै मैले एउटा नयाँ फोटो पोस्ट गरेको छु, मैले ज्याबेल उठाउँदै गरेको, मैले त्यहाँनिर एउटा पोस्ट गरेको छु कि सेवकको हातमा जहिले बाइबल मात्र होइन, कहिलेकाहीँ ज्याबेल पनि हुनुपर्ने रहेछ भनेर चाहिँ मैले त्यहाँनिर लेखेर हालेको छु। आउने जेनेरेसनलाई यो कुरा भन्न चाहन्छु, वास्तवमा चर्च भनेको भवन बिल्डिङ होइन, चर्च भनेको तपाईँ र म हो।
हजुर।
र विशेष गरी म न्यू जेनेरेसनलाई एउटा के कुरा भन्न चाहन्छु भने पहिला आफै तयारी हुनुहोस्, आफै तपाईँ, किनभने तपाईँ आफै नै एउटा सिंह मण्डली हुनुहुन्छ होइन, तपाईँ आफै तयारी हुनुहोस्।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि मण्डली निर्माणको निम्ति अवश्य पनि तपाईँ गाउँ गाउँ ठाउँ ठाउँमा आवश्यकता परेको ठाउँमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ पहिला तपाईँ आफै निर्माण हुनु आवश्यकता छ। प्रभुमा तपाईँ निर्माण भएर तपाईँले कुन तवरले सक्नुहुन्छ त्यो तवरले तपाईँले आर्थिक रूपमा आफै प्रस्तुत भएर अथवा आर्थिक रूपमा भौतिक रूपमा कुन तरिकाले सहयोग गर्न सक्नुहुन्छ तपाईँले त्यो गर्न सक्नुहुनेछ। न्यू जेनेरेसनलाई म यही भन्न चाहन्छु, बढ्नुहोस्, किनभने प्रभुको मण्डली, प्रभुको भवन चाहिँ ठाउँ ठाउँमा खोलिनुपर्छ र धेरै ठाउँहरूमा धेरै मानिसहरूको बिचमा चाहिँ यी कुराहरू हुनुपर्छ र भोलिको दिनमा धेरै मानिसहरूले आएर त्यस ठाउँमा आएर प्रभुको वचनबाट सुन्ने र सिक्ने मौका पाउनुपर्छ अवश्य पनि।
हजुर।
र आफूले सकुन्जेल आफ्नो सिप, समय र सम्पत्ति तिनवटा कुराहरू म तपाईँलाई भन्छु है त।
हजुर।
हामीले कतिपयचोटि मण्डलीमा दशांश दिने विषयमा कुरा गर्छौँ।
हजुर।
दशांश भनेको पैसाको कुरा मात्रै गर्छौँ, तर वास्तवमा दशांश पैसाको मात्रै होइन, तपाईँले जानुभएको सिप, तपाईँको समय र सम्पत्ति, तिनवटा कुराहरूको दशांश प्रभुलाई चढाउनुहोस् है। अनि प्रभुले तपाईँको जीवनमा दोब्बर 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 आशिष दिनुहुनेछ।
हजुर। आमेन, आमेन, आमेन। यहाँले साँच्चै नै महत्त्वपूर्ण कुराहरू बताइदिनु भएको छ। साँच्चै नै जसले यो भिडियो हेर्नुहुनेछ उहाँले पक्कै पनि यो कुराहरू बुझ्दै हुनेछ। अनि अब हामी प्र्याक्टिकल अब पारिवारिक कुरा पनि गरौँ है। अब तपाईँको जीवनमा अब तपाईँको सेवकाई हेर्दाखेरि चाहिँ अब होइन, तपाईँ धेरै ठाउँहरूमा घुमेर गाउँ गाउँमा पुगेको कुराहरू पाउँछ। अब तपाईँको श्रीमती छोराछोरीहरू अब लाई धेरै समयसम्म तपाईँ ग्याप भएर बस्दाखेरि कसरी म्यानेज गर्नु?
कतिपयचोटि समस्याहरू आउन सक्छ होइन, किनभने लङ टर्म हुँदाखेरि कतिपयचोटि विकट ठाउँमा हुन त अब अहिले इन्टरनेट, अब यो इन्टरनेटको जमाना छ, अहिले भिडियो कल, भोइस कलहरू हुन्छ, त्योबाट अब आफ्नो परिवारसँग दिनुपर्ने बोल्नुपर्ने कुराहरू अवश्य पनि भइ नै हाल्छ। अनि कतिपयचोटि चाहिँ अब विकट ठाउँहरूमा, अब नेपालको विकट विकट ठाउँहरूमा जाँदाखेरि फोन कन्ट्याक्टहरू हुँदैन, इन्टरनेटहरू नभएको ठाउँमा पुग्दाखेरि चाहिँ उनीहरूसँग सम्पर्क हुन सक्दैन। तर प्रभुले मलाई चाहिँ एउटा असल श्रीमती र असल परिवार दिनुभएको छ, ताकि उहाँहरूले चाहिँ मेरो व्यस्ततालाई बुझिदिनु भएको छ र उहाँहरू आफै पनि मलाई ब्याकबाट सपोर्ट गरिरहनु भएको छ अवश्य पनि।
अनि अब तपाईँको साथमा अब तपाईँले एक्लै त गर्नुभएको छैन होला, तपाईँले अब यो निर्माण कार्यमा होइन तपाईँको टिमहरूलाई सम्झाउनु पर्दाखेरि को कसलाई सम्झाउन चाहनुहुन्छ?
अवश्य पनि मेरो भाइ समीर, पास्टर भाइ समीर स्याङ्बो, जो चाहिँ काठमाडौँको हाम्रो यो मण्डलीलाई उहाँले केयर गर्नुहुन्छ। अनि म चाहिँ धेरै ठाउँमा भिजिट हुने भएको कारणले गर्दाखेरि अनि सिन्धुपाल्चोकमा रहेको हाम्रो चाइनाबाट रहेको मण्डली ह्यान्डल गर्नुहुने भाइ उर्गेन लामा अनि लगायत अनि हाम्रो सुरेश प्रजा, राजकुमार प्रजा अनि मेरो आफ्नो श्रीमती लगायत मेरो छोराहरू सबैले हाम्रो सन्डे स्कुलको नानीहरूले सुद्धा पनि आएर यहाँनिर बालुवा बोक्ने, इँटा ओसार्ने कामहरू गरेर हामीलाई सहयोग गर्नुभएको छ।
हजुर।
मेरो टिम लगायत सम्पूर्ण मण्डली परिवारलाई म सम्झिन चाहन्छु, ताकि हामी जो जति यहाँ बसेका छौँ प्रत्येक परिवारहरूबाट हामी आफैले, अनि एउटा कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भने हामीले मेटेरियल्स मात्रै किनेको हौँ, सामान मात्रै किन्यौँ, बनाउने ज्याला एक रुपियाँ पनि परेन।
हजुर। हजुर। Wonderful, wonderful. आमेन।
बनाउने ज्याला एक रुपियाँ पनि परेन, किनभने हामी सबै हामीसँग हामी बस्ने भाइहरू अहिले पनि यहाँ बाहिर प्लास्टर गर्दै हुनुहुन्छ।
हजुर।
परमेश्वरलाई महिमा भएको होस्। साँच्ची नै मानिसले चाहिँ योजना बनाउँछ अरे, तर पुरा गर्ने त प्रभु नै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले जुन योजना बनाइराख्नु भएको छ, यो पुरा गर्ने त प्रभु नै हुनुहुन्छ।
अवश्य पनि, आमेन।
अनि त्यसै कारणले त तपाईँले बोलेका हरेक कुराहरू सबैले सुन्दैछन्, मोटिभेट हुँदैछन्, होइन? अनि प्रभुलाई महिमा भएको होस्। यसरी नै आउँदो दिनहरूमा अझै बृहत रूपमा अनि धेरै ठाउँहरूमा प्रभुका छोराछोरीहरू साथसाथै हाम्रो नन क्रिस्चियन दाजुभाइहरू सबैको लागि चाहिँ एउटा सुविधा अथवा संसारमा पनि परमेश्वरले दिएका आशिषहरूलाई उनीहरूले उपभोग गर्न पाउन्, यही शुभकामना पनि फेरि पनि।
आमेन। विश्वास चाहिँ आज बिहान पनि हामीले मण्डलीमा हेर्दै थियौँ, जब संसारको सृष्टि भयो अनि मानव जाति आदम र हव्वाले एउटा पाप गरेको कारणले गर्दाखेरि स्वर्गसँग चाहिँ मानिसको सम्बन्ध छुट्टियो, स्वर्गसँग मानिसको सम्बन्ध टुक्रियो।
हजुर
अनि त्यो सम्बन्ध फेरि गाँच्नको निम्ति चाहिँ परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ अनि मेरो निम्ति मर्नलाई संसारमा पठाउनु भयो।
हजुर
येशू ख्रीष्ट संसारमा कुनै पनि धर्म कर्म रीतिरिवाज स्थापना गर्न आउनु भएन। उहाँले चाहिँ एउटा स्वर्गसँगको सम्बन्ध फेरि पनि गाँच्नको निम्ति उहाँ आउनुभयो। यसले उहाँले भन्नुभएको छ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन।
हजुर।
त्यसैले विश्वास चाहिँ अति नै आवश्यक छ। जतिले येशू ख्रीष्टको नाममा विश्वास गरे उनीहरूको सम्बन्ध चाहिँ स्वर्गसँग गाँसिएको हुन्छ। त्यसैले विश्वास चाहिँ एउटा विश्वासीको जीवनमा अति नै आवश्यक छ। तर एकचोटि विश्वास गरेर मात्र हुँदैन, अन्तिमसम्म स्थिर रहेर विश्वासमा दह्रो भएर जानुहोस् अनि प्रभुले तपाईँहरूको जीवनमा।
आमेन। यहाँलाई धेरै धन्यवाद। साँच्चै नै महत्त्वपूर्ण कुरा बताइदिनु भएको छ। आज हामीले विश्वास गरेर मात्रै काफी छैन, एकचोटि विश्वास गरेर साँच्चै नै आदम र हावालाई जुन बगैँचाबाट निकालियो, उनीहरूले पाप गरेको कारणले मात्र होइन, तर त्यहाँ एउटा फल थियो, जुन फल फेरि खान्छ है भनेर निकालिदिएको हो, ताकि अनि रिभोलेसनको पुस्तकमा हामी पाउँछौँ, अन्तिममा गएर अन्तिमसम्म जो स्थिर भएर बस्छ त्यसले फेरि जीवनको रूखबाट फल खान पाउने।
आमेन, आमेन। हवस्।
आज साँच्चै नै हामीले त्यो फल खानका लागि चाहिँ स्थिर हुनुपर्छ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्यौँ। यहाँलाई धेरै
भोइस अफ फेथ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूमा जय मसीह टक्राउँछु। म पास्टर दिल थापा मगर, अनि यानि कि तपाईँले मलाई फेसबुकमा दिल बहादुर मगर भनेर भेटाउन सक्नुहुनेछ। मेरो अफिसियल नेम चाहिँ यो फेरि अफिसियल नेम चाहिँ कहाँबाट आयो भन्दाखेरि म पहिला चाहिँ हाम्रो परिवारमा धेरैजना चाहिँ आर्मी, इन्डियन आर्मी अनि युके आर्मी, मगरको छोराहरू युके आर्मी इन्डियन आर्मी लड्नुपर्ने भएको कारणले गर्दाखेरि बाउले नाम दिल बहादुर मगर राखिदिनु भयो।
हजुर
बहादुर भएन भने त्यतिखेर भर्ती लिँदैन भने त्यहाँदेखि मेरो अफिसियल नाम दिल बहादुर मगर भए।
हजुर
युके आर्मीमा दुईचोटि ट्राई गरेँ, फेल भयो, तर आज प्रभुको ख्रिस्टको आर्मी बन्न पाएको छु, त्यसमा चाहिँ म गर्व गर्छु। विशेष गरी तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, प्रभुको राज्यमा अगाडि बढ्दै जानुहोस् अनि प्रभुको राज्यमा अगाडि बढ्दै जानुहोस्। देशमा धेरै किसिमका अवस्थाहरू छ, नाजुक अवस्थाहरू छ, अनि तपाईँ एउटा समाजसेवी बन्नुको निम्ति तपाईँ ठुलो अर्गनाइजेसन, तपाईँ ठुलो मानिस हुनुपर्छ भन्ने होइन। मैले किन मेरो नामको अगाडि म सानो भाइ भनेर भन्छु भन्दाखेरि तपाईँ र म जस्तो सानो मान्छेले पनि हामीले ठुलो कामहरू गर्नु सक्ने रहेछौँ। तपाईँ र मेरो नजिकमा भएका दिनदुखी गरिबहरूलाई यदि हामीले दिन सक्यौँ, राम्रोसँग केयर गर्न सक्यौँ भने पनि असल हुने रहेछ। विगतको दिनमा केही लकडाउनहरू भयो, लकडाउनको अवस्थामा हामी आफै आफ्नै घरमा पनि खानेकुराहरूको कमी हुँदै थियो, तर हामीले 600 परिवारलाई रासन वितरण गरेछौँ।
हजुर
अनि त्यो प्रभुको अनुग्रह ती कुराहरूमा अवश्य पनि रहेको छ। त्यसैले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, प्रभुको राज्यमा अगाडि बढ्दै जानुहोस्। जतिजनाले यो च्यानललाई, टेलिभिजनलाई हेर्दै हुनुहुन्छ अनि नेपाल र नेपालमा रहेको सेवकाईहरूको निम्ति तपाईँले धेरै प्रार्थना गरिदिनुहोस्। हाम्रो अझै पनि धेरै योजनाहरू छ। अब हामीले हाम्रो काठमाडौँको मण्डलीको काम सकायौँ र अब हामी सिन्धुपाल्चोकमा अहिले मण्डली निर्माणहरू गरिरहेका छौँ। त्यहाँ लगभग लगभग काम सकिसकेको छ। त्यहाँ पनि अब सकेर चाहिँ अब हामी फेरि पनि मकवानपुर जिल्लामा हामी मण्डली निर्माण गर्ने योजनाहरू हामी गर्दैछौँ।
हजुर।
अनि त्यसको निम्ति तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् अनि प्रार्थनामा याद गर्नुहोस्। म यही कुराहरू भन्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद। साँच्ची नै एकदमै शक्तिशाली तपाईँको वन्डरफुल वर्डहरू, वचनहरूबाट चाहिँ नि हामीलाई उत्साहित बनाउनु भयो। जगतको अन्त्यसम्म अब यो मेसेज पुग्नुपर्छ भनिकन नि यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु, ताकि तपाईँले महत्त्वपूर्ण समय निकालिकन तपाईँ बिजी व्यस्तताको कारण पनि तपाईँले यो समय मलाई दिनुभयो, भोइस अफ फेथ टिभीलाई दिनुभयो, ताकि यहाँबाट निस्केका आवाजहरू चाहिँ, विश्वासका आवाजहरूले चाहिँ साँच्ची नै मानिसको जीवनलाई परिवर्तन गर्ने मात्र होइन, तर साँच्ची नै रूपान्तरण गर्ने अनि नेक्स्ट ग्लोरीमा लाने कुराहरू है, प्रभुको शरीरको निर्माण कार्यमा चाहिँ काम गर्न सकेको होस्। हुन्छ, यहाँलाई धेरै धन्यवाद। जय मसीह।